दर्शकबिनहरू नमस्कार। म यति बेला खाँदबारी रङ्गशालामा आइपुगेको छु। यो रङ्गशालामा खाँदबारी नगरपालिका वडा नम्बर 7 मा रहेको यो रङ्गशाला खाँदबारी रङ्गशाला हो। यहाँ चाहिँ यही पुस 26 गतेदेखि माघ 1 गतेसम्म तेस्रो तिनपोखरी आमन्त्रित पुरुष फुटबल प्रतियोगिता आयोजना हुँदैछ। प्रतियोगितामा कोशी प्रदेशका टिमसहित सङ्घसभाका टिम गरी विभिन्न जिल्लाका 8 टिमको सहभागिता रहने हिजो मात्रै तिनपोखरी समाज विकास क्लबले पत्रकार सम्मेलन गरेर जानकारी दिएको छ। आज यो खेल मैदानको तयारीमा जुटिरहेको अवस्था देखिन्छ। यो यसपालि प्याराफेटहरू पनि बनाएको छ गजबले। यहाँ चाहिँ कार्यक्रमहरू थुप्रै कार्यक्रमहरू रहेको छ। यहाँ तल्लोपट्टि यो मेला, यो स्टेजको कार्यक्रमहरू बन्दै गरेको हो। यतापट्टि चाहिँ यहाँ रमाइलो मेला, पिङ लगायत विभिन्न पिङहरू रहने, रमाइलो बालबालिकाहरूको लागि रहने भन्ने यहाँ जनाएको छ क्लबले। यो चाहिँ यसपालि चाहिँ यहाँ टिकट सिस्टम हुने व्यवस्थापन गरेको छ आयोजकले। यहाँ प्रतियोगिता भलिबल हेर्नलाई चाहिँ टिकट काटेर हेर्नुपर्छ साथीहरू। अब यो टिकट दर कति भन्ने कुरा अहिलेसम्म बाहिर आएको छैन। टिकट दर चाहिँ उहाँहरूले सार्वजनिक गर्नुहुन्छ आयोजकले। यहाँ चाहिँ सबै बार्ने काम भइराखेको छ। अब भलिबल हेर्न चाहिँ, गेम हेर्न चाहिँ टिकट काटेर मात्रै पाइने भएको छ। अब आयोजकले खेलकुदलाई पूर्ण रूपमा व्यावसायिक गर्ने, व्यावसायिकरण गर्नका लागि पनि खेलकुदलाई पनि टिकट काटेर हेर्नुपर्छ भन्ने सुरुवात गरेको। यसअघि एडभान्स क्लबले पनि टिकट काटेर हेर्ने व्यवस्था गरिसकेको थियो र यसपालि तिनपोखरी समाज विकास क्लबले पनि त्यो लागू गर्ने भएको छ। यहाँ खेल मैदानहरू बनाउने कामहरू, यहाँ मर्मत सच्याउने कामहरू, मर्मतको कामहरू भइरहेको छ। यहाँ यो खेल मैदानलाई तयारी गर्ने काममा साथीहरू बार्ने काममा यहाँ साथीहरू लागिरहनु भएको छ। यहाँ क्लबका पदाधिकारीहरू, काम गर्ने साथीहरू सबै लागिरहनु भएको छ। यहाँ यो तिनपोखरी फुटबल प्रतियोगितामा चाहिँ प्रथम पुरस्कार फर्स्ट प्राइज चाहिँ 2,51,000 रहेको छ। सेकेन्ड प्राइज चाहिँ 1,21,000 रहेको छ। सेमी फाइनलिस्टहरूलाई चाहिँ पुरस्कार छैन। यहाँ विदागत खेलाडीहरूलाई चाहिँ उत्कृष्टहरूलाई चाहिँ सम्मान गर्ने कार्यक्रमहरू रहेको भनेर चाहिँ हामीलाई आयोजकले जानकारी दिनुभएको छ। तपाईँहरूलाई म अपडेट देखाउँछु नै। खाँदबारी टिभी युट्युब च्यानललाई माया गरिदिनु होला, लाइक, सब्सक्राइब र भिडियोलाई सेयर गरेर पनि माया गरिदिनु होला। हामी पल पलको खबर अपडेट यहाँ तपाईँहरूलाई देखाउने प्रयास गर्नेछौँ। त्यसै गरी सङ्घोत्सव एक्सप्रेस साप्ताहिकलाई पनि माया गरिदिनु होला। त्यहाँबाट पनि हामी लाइभ पनि यहाँहरूलाई देखाउँछौँ। केही दिन पछाडि गेमहरूको यहाँको अपडेटहरू पनि यहाँ कुराकानी पनि गर्छौँ हामी विभिन्न व्यक्तिहरूसँग। त्यो पनि तपाईँहरूलाई यहाँको सबै अपडेट म देखाउने प्रयत्न गर्नेछु। साथीहरू हेर्दै गर्नुहोला, माया गरिदिँदै गर्नुहोला च्यानललाई। साथीहरू बाँस काट्ने, टुक्र्याउने लगायतको कामहरू चलिराखेकै छ। यसपालि चाहिँ यहाँ गजबको प्याराफिट बनेको छ। यो तिनपोखरी समाज विकास क्लबद्वारा आयोजित फुटबल प्रतियोगितालाई चाहिँ खाँदबारी नगरपालिकाले प्रदेश सरकारले यहाँ बजेट हालिदिएको हो र यहाँ गजबको प्याराफिट बनेको छ। प्याराफिट चाहिँ अझै कलरिङहरू हुन बाँकी छ। भर्खरै मात्रै सम्पन्न भएको यो खाँदबारी नगरपालिकाले चाहिँ यसमा काम गरेको थियो सजीकरणको सबै कामहरू र यो ठेकाबाट नै यो काम भएको। यसपालि गजबको भएको छ। प्याराफिटहरू दामी छ है। यो यसपालि कलर गर्दा त झन् दामी देखिन्छ। खाँदबारीमै भएकोले दामी छ। यहाँ मान्छेको आगमन पनि फ्लो पनि निकै धेरै हुन्छ होला भन्ने अपेक्षा गर्न सकिन्छ यसपालि यो गेममा। कार्यक्रमको स्टेज बनाउने काम भइरहेको छ। यहाँ त स्टेजको तयारी हुँदैछ साथीहरू। स्टेज यहाँ बनाउँदै गरेको अवस्था छ। स्टेजमा भिडिरहेको छ साथीहरू। यहाँ निर्माण रहेको छ। 26 गते ओपनिङ हुनेछ। 26 गते ओपनिङमा चाहिँ प्रमुख अतिथि चाहिँ खाँदबारी नगरपालिकाको मेयर महेश थपलियाज्यू रहने आयोजकले जनाउनु भएको छ र समापनमा चाहिँ चिफ गेस्ट अलि कोशी प्रदेशका अरू मान्छेहरू ल्याउने, अलिक ठुलै मान्छे ल्याउने भन्ने खालको पनि यहाँ जानकारी प्राप्त भएको। तपाईँहरूले यो चाहिँ मेला हो। यहाँ चाहिँ मेलामा चाहिँ थुप्रै साङ्गीतिक कार्यक्रममा चर्चित चर्चित कलाकारहरू पनि ल्याउने तयारी भइरहेको यहाँ आयोजकले हामीलाई जानकारी दिनुभएको छ। गजबको छ, आउनु होला। तपाईँहरू सबैजनालाई welcome छ। एकदम माघ 1 गतेसम्म, यही पुस 26 गतेबाट, आज 23 गते हो, भोलि पर्सिको दिनबाट कार्यक्रम सुरुवात हुनेछ। गजबको छ, रमाइलो छ। ल सबैलाई मोस्ट welcome गर्दै अहिलेलाई भने बिदा चाहन्छौँ। फेरि पनि हामी भेट्छौँ। च्यानललाई माया गरिदिनु होला। धन्यवाद। Bye bye.